नमस्कार आदरणीय दर्शकवृन्द, हिन्दूहरूको महान चाड विजयादशमी एकदम नजिक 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 आउँदो क्रम जारी भइसकेकै छ। दर्शकहरू, तिथि मिति चन्द्रमाको गतिअनुसार चौथो र पाँचौँ दिन एकै दिन पर्न गएको कारणले गर्दा हिजो हामीले कुष्माण्डा माताको पूजा गऱ्यौँ र आज पनि घर घरमा माता कुष्माण्डाको पूजा पाठ र आराधना भनी चलिराखेको अवस्था रहेको छ। माता कुष्माण्डाको स्वरूप र माता कुष्माण्डाको प्रकृति र वातावरणहरू सरसर्ती हेर्दाखेरि सुरा सम्पूर्ण कलशम हृदिराप्तु लुप्तमेव च ददानाम हस्तपद्माभ्याम कुष्माण्डा शुभदास्तु मे। विशेष गरेर कुष्माण्डा मातालाई सृष्टिको आरम्भ देवीको रूपमा मानिन्छ। कुष्माण्डा कुबिन्डोको शाब्दिक अर्थको रूपमा मानिन्छ। जस्तै कुबिन्डो आकार र प्रकार कुबिन्डोलाई एउटा पृथ्वी तत्त्वको रूपको रूपमा पनि मानिने भएको कारणले गर्दा हिन्दू धर्मशास्त्र अनुसार देवी कुष्माण्डा ब्रह्माण्डको सृष्टिको क्रम मानिन्छ, जसलाई ब्रह्माजीको सृष्टिको क्रमको रूपमा पनि मानिने भएको हुनाले आदिशक्ति मानिन्छ, जसले सूर्यमण्डलको मध्यभागमा आफ्नो निवास स्थान यसरी बनाउनु भएकी यस्ती देवी, जसले सृष्टिको आरम्भ गर्ने र अनि आफ्ना भक्तहरूलाई पूजा पाठ र आराधना गर्दाखेरि शक्ति, ऐश्वर्य, स्वास्थ्य, समृद्धि र दीर्घायु प्रदान गर्नुहुने यस्ती देवी रहनुभएको छ। र माता कुष्माण्डाको दर्शकवृन्द चौथो दिनमा पूजा पाठ र आराधना र उपासना साधकहरूले गर्ने प्रचलन रहेको छ। हुन चाहिँ अहिलेको पाला चन्द्रमाको गतिअनुसार दर्शकवृन्द नवमी र दशमी एकै दिन प्लस यसमा चौथी र पञ्चमी दुई दिन परेको कारणले गर्दाखेरि माताको उपासना गर्नको लागि सृष्टिको क्रममा दुई दिनको परिस्थितिहरू यसरी बनेको पनि देखिन्छ। र जसमध्ये दर्शकवृन्द माता कुष्माण्डा देवीको महत्त्वको रूपमा पनि रहेको छ, जसले साधकले आत्मबल, मानसिक शान्ति अनि ऊर्जा शक्ति पनि प्रदान गर्ने गर्दछन्, जसले अज्ञानताको क्रमलाई हटाएर अनि भनौँ न ज्ञानको क्रम ल्याउनु हुने यस्ती कुष्माण्डा माताको कार्य भने उहाँको भनौँ न सृष्टिको क्रमको भूमिकाहरू रहेको छ। अनि साथसाथै साधकहरूले कार्य गर्दा सृजनात्मक र सकारात्मक पक्षहरूलाई लिएर माताको भनौँ न सृष्टिको क्रमको पक्षहरू रहने भएको कारणले गर्दा माताको पूजा, माताको पाठ र माताको आराधनामा पूर्ववत हामीले जसरी शैलपुत्री को जसरी हामीले पूजा पाठ गर्दै आयौँ, यही क्रमको पूजाका क्रमहरू भने रहेको अवस्था रहन्छ दर्शकवृन्द। र अनि साथसाथै अब माताको जस्तै भनौँ न पूजा पाठको क्रमको एउटा जुन हामीले महत्त्वहरू पनि बुझ्नुपर्ने हुन्छ। जस्तै अब शक्ति सञ्चितको रूपमा रहने अनि त्यति मात्र नभएर दर्शकवृन्द जस्तै सृष्टिको आरम्भको क्रममा पनि रहने, मानसिक शान्ति, शारीरिक स्वास्थ्यहरू यदि दिनुहुने त्यस्तै माताको लाई नवरात्रको चौथो स्वरूपा देवीको रूपमा मानिन्छ, जसले सृजनात्मक र सकारात्मक ऊर्जा शक्ति समृद्धि प्रदान गर्नुहुने अनि साथसाथै जीवनमा सुख शान्ति प्रदान गर्नुहुने यस्ती देवी आज तपाईँ हामीले घर घरमा पूजा पाठ र अनि मठ मन्दिरमा माताको दर्शनहरू गरिराखेको अवस्था रहेको छ। म आज चौथो र पाँचौँ भिडियोबाट यहाँहरू समक्ष बिदा हुन्छु। जय होस्, नमस्कार।